एउटा कुरा के छ भने ठिकै छ, म माथि अब शाब्दिक चाहिँ गाली गलोच भयो होला, तर भौतिक आक्रमण चाहिँ यो चाहिँ पहिलो भयो। मेरो व्यावसायिक कर्मको दौरानमा भौतिक आक्रमणको मैले शिकार हुनु परेको थिएन। त्यसकारण यो कस्तो फेनोमेना हो भने यो जुन राज्यका या जुन लिबरल इन्स्टिट्युसन्सहरू छन्, जुन फन्डामेन्टल डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू, त्यो चाहिँ त्यसमाथिको यो प्रहार जस्तो मलाई लाग्छ। यो त emergence of new kind of fascism, किनभने यो समाजको फासिस्टीकरण हुँदैछ। किनभने डिफरिङ ओपिनियनलाई चाहिँ एक्सप्रेस हुन नदिने, अदालतलाई फङ्सन हुन नदिने, कोर्टलाई डिफङ्क्ट बनाउने, यो जुन र कानुन व्यवसायमाथि नै आक्रमण गर्ने, आफ्नो विरुद्ध बहस गर्ने कानुन व्यवसायीलाई नै आक्रमण गर्ने, यो चाहिँ त घटना नेपालको लागि छ न्यू फेनोमेना।